हेलो गाइज, सबैजनालाई समर अफिसियल युट्युब च्यानलमा चाहिँ नमस्ते है त। हामी दुईजनाले चाहिँ आजको स्पेसली भनेको चाहिँ चिकन लेग पिस हो।
नमस्ते।
लेग पिस चाहिँ होइन, चिकन लेग मात्रै है। के भन्छ यसलाई,
खुट्टा भन्दैन खै लेग पिस त
खुट्टा मात्रै भन्छ है अब होइन। अनि यसको चाहिँ अब हामीले अचार पनि बनाएको छ लेगमा मिसाएर खानालाई। अनि दाल र तिते करेला, उसलाई चाहिँ दाल र इस्कुसको तरकारी।
इस्कुसको तरकारी।
ल गाइज, हामी सुरु गरौँ। अनि सबैजना कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अनि कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने सपोर्ट पनि गरिदिनु होला है, सेयर गरेर है। ल गाइज, हामी सुरु गर्छ है त।
ओके
ल
होइन, क्या दामी छ खुट्टा चाहिँ।
खुट्टा त
के भन्छ दाहिने खायो दाहिने खायो देब्रे खायो
देब्रे होइन मेरो खाँदैन। तिते करेला फ्राई गरेको दामी भए, दाल पनि यस्तो मिठो।
खुट्टा।
गाइस, अचारमा च्वाप्प चोपाल्ने, अचार आइसक्यो त क्वाप्प खाने। बाबा
गाह्रो हुन्छ क्या। Oh my God.
पसलै राख्यो भने रहेछ तिमीले त अब त पैसा यसो बनाउन आउने भएपछि त
युट्युब च्यानल खोल्नुको कारण पनि हो कि, किनभने मलाई नयाँ नयाँ चिजहरू बनाएर खानु मन पर्ने भएको कारणले
बाबाले।
त्यही भएर खोलेको चाहिँ। त्यही भएर नभए त त्यति साह्रो कसै उ लाग्दैन। त्यही भएर मान्छेहरूले बनाएको भिडियोहरू हेर्ने हो, अनि त्यसपछि आफै ट्राई गर्ने हो। त्यो भएर हामी बनाउने अनि खाने। अनि त्यो भएपछि किन त हामीले बनाएपछि, तर बनाएको भिडियो पनि हाल्न मन लाग्छ, तर बाबुको कारणले चाहिँ बनाउनु मिल्दैन क्या। त्यो भएको कारणले नभए यसको रेसिपीहरू पनि हालिदिन्थेँ, कसरी बनाउँछु, कतिको मिठो हुन्छ होइन। त्यो भएको कारणले। तर बढी चाहिँ हाम्रो छोरालाई मनपर्छ यो खुट्टा, मेरो फेभरेट।
अहिले खुट्टा पनि महँगो भन्छ, पहिला पहिला कति सस्तोमा आउँथ्यो।
सस्तो त के चाहिँ छोरा, युट्युबमा हेऱ्यो बनायो खायो, अनि त्यो भएको कारणले खाएपछि किन त नहाल्ने भन्ने जस्तो लाग्थ्यो मलाई चाहिँ। खाइरहेको हुने हुन्छ नि त, प्रायः कति युट्युबहरूमा हेरिरहेको हुन्छ अनि खान्छ बनाउँछ। मलाई त खुट्टा खान टाइम लाग्छ, किन हड्डीहरू हालिरहनुपर्छ।
गरम गरम चबाउने म त,
त्यो भएर जस्तो
मलाई चाहिँ त्यति गाह्रो लाग्दैन खानलाई।
होइन, खुट्टा त हड्डीहरू हुन्छ नि त।
खुट्टा खानु भनेको हड्डी चबाउनलाई त हो नि यार, होइन त गाइस?
हो तर
यसरी हो नि खानु भने
अन्त कसै करेन्ट चाउचाउहरूमा खाना पिरो खाना दामी हुँदैछ।
करेन्ट चोचो खानुपर्ने। अझ पनि खतरा भयो।
त्यो भएर
किन खानु
अमिलो पर्छ भनेर दुइटा हात युज हुन्छ। त्यो भएर त त्यो चाइनिजहरूले बनाउँछ नि, पहिला नि यो हड्डीहरू निकालेर जुन चाहिँ ट्राई गर्नु मन थियो त्यो पनि मलाई पकाउनुभन्दा अगाडि क्या
हड्डी खतरा निकालिदिन्छ उनीहरूले,
मलाई ट्राई गर्नु मन थियो,
गर्ने खाने।
होइन मन पऱ्यो। फेरि मलाई चाइनिजहरू खानाहरू बनाउनु चाहिँ मन लाग्छ, तर त्यसको सामान पाइँदैन नि त। अनि सामान नपाउनु भन्दा पनि पाइन त पाइन्छ, तर त्यसको नामहरू चाइनिजबाट बोलेको के के बोले हुन्छ अनि थाहै हुँदैन। त्यो भएको कारणले अलिकति चाइनिजहरू चाहिँ बनाउन अलिकति गाह्रो होला जस्तो लाग्छ। तर सामान भयो भने त बनाउँछु म फेरि, सामान मात्रै हुनु पऱ्यो, जस्तो भने त्यस्तै बनाउन सक्छु कि जस्तो लाग्छ मलाई चाहिँ।
बनाउने
त्यो त
बनाउनु परिहाल्यो नि, त्यति बनाउनु जाने भने त के गर्नु,
जान्ने भने के काम
ट्राई गर्नु पऱ्यो नि त। ट्राई गरेपछि त नबन्ने के छ र यहाँ।
बनाएर मात्रै हुँदैन त नि, काम मिठो हुनु पऱ्यो, टेस्ट आउनु पऱ्यो, ट्राई गरेर पनि हुँदैन नि। अहिले चाहिँ थोरै बनाउने हो त्यस्तो।
खाऊ है खुट्टा, के एउटा खुट्टाले पुग्यो।
मलाई चाहिँ खासै सिक्न मन चाहिँ यो यही कुकको बारेमा चाहिँ अलिकति सिक्न मन लागिरहेको हुन्छ मनदेखि नै चाहिँ के गर्ने मन चाहिँ यस्तोमा चाहिँ अलिकति ध्यान बढी जान्छ। चाइनिज ससहरू भयो भने त दामी हुन्छ,
सरर पाउँदैन त्यस्तो यहाँ हातमा त।
पाइन्छ होला, नामै नआउने क्या अरू भन्दा पनि नाम जान्नु पऱ्यो नि त, नामै नजानिने के अरूभन्दा नाम जान्यो भने चाहिँ राम्रो हुन्छ।
चाइनिजहरूले बढी जस्तो सोया ससै खाने हो कि,
सोया सस छुट्टै हुन्छ नि त, बाक्लो पातलो,
त्यो थाहा छैन।
त्यही भएर नाम हुन्छ। पढ्नु नजान्नुको कारणै त्यही हो कि खास गरी पढ्ने बेलामा पढ्न गएन, पछि त लाग्छ क्या अहिले चाहिँ है।
कसले नजाऊ भने त अनि तिमीलाई आफ्नै रहरले हो जान मन नगर्ने।
त्यही त होइन, आफ्नै कारण त अनि अर्को किन दोष दिनु त। तर अहिले पछि त लाग्छ नि त, त्यतिखेर
हामीले रहर हुँदा हुँदै नपढ्न नभएको।
कहिल्यै पढ पढ भन्दै नपढेको होइन, धेरै छ। अहिले चाहिँ पछि त लाग्छ किनभने इङ्ग्लिस जान्दैन नि त अरूभन्दा,
हामी चाहिँ अब हाम्रो आर्थिक अवस्था अलिक कमजोर छ परिवारमा, त्यही भएर हामीले पढ्न नपाएको हो।
नेपाली त अलिअलि त आइहाल्छ नि, नेपाली नआउने भन्ने कुरो हुँदैन, इङ्ग्लिस शब्दहरू हुन्छ नि त, त्यो नजाने त्यो चाहिँ अलिकति पछि त लाग्दो रहेछ। त्यही भएर फेरि सानोतिनो त बोल्न जानिहाल्छ नि त, त्यो अब धेरै लङ हुन्छ नि त, ठुल्ठुलो शब्दहरू चाहिँ नआउने कि होइन, त्यही भएर अलिकति गाह्रै हुन्छ। तर पढ्न चाहिँ जरुरी रहेछ जस्तो लाग्छ कि अहिले आएर।
आएको त होइन इङ्ग्लिस।
होइन, त्यही हो नि। हुन त फेरि +2 पढ्योहरू पनि कति छ, तर त्यति इङ्ग्लिस त आउँदैन नि होइन। तर हाम्रो मनमा चाहिँ कस्तो भने पढ्यो भए आउने थियो कि भन्ने कुरा हो। तर आफ्नो दिमागले नभ्याएपछि कहाँ पढ्न पनि जानिन्छ र, त्यो भएको कारण लास्ट गाह्रो छ।
गाह्रो छ,
मलाई पछि लाग्छ त्यो है, किनभने सामान किन्न चाहन्छ नि त, नाम थाहा हुँदैन, इङ्ग्लिसबाट लेखा हुन्छ, अनि गाह्रो छ। अब होलसेल पसलतिर राख्ने होइन, ठुल्ठुलो पसलमा सोद्धा अलिकति लाज हुन्छ नि त, मान्छेहरू नाम हेर्दै भट्टभट हालिरहेको हुन्छ। आफूले सोधिरहँदाखेरि एकदम कस्तो कस्तो लाग्ने क्या, त्यो भएर समय
नजानेपछि त सोध्ने त हो नि, अब के गर्नु।
अनि त्यही त नि अलिकति अप्ठ्यारो लाग्छ नि त, कति बेर पछाडि सोध्छ नि त हामीले, एकैचोटि सोध्छ एकदमै गाह्रो हुन्छ है। त्यो भएर तर पढ्नु नि जरुरी रहेछ जस्तो लाग्छ अहिले आएर चाहिँ। हुन त युट्युब नचलाउँदा त के जस्तो पनि लाग्दैन होइन, त्यो युट्युबहरूमा बनाएको हेरेर बनाउँदै खान्थेँ, अनि त्यो खाएको भए किन त सोध्नु भए गरिदिउँ न त भन्ने हिसाब, तर नाम नआएर चाहिँ लास्टै गाह्रो हुन्छ। त्यही हो। इङ्ग्लिसबाट
त्यही हो,
नेपालीबाट लेखेको त आइहाल्छ नि, नआउने कुरो हुँदैन। फेरि इङ्ग्लिस जानिएन पनि के गर्नु, ऊ के अरे नेपालीबाट उच्चारण गर्न नजान्ने के, पढ्न त आउँछ नेपालीबाट उच्चारण गर्न, त्यही त नि, त्यही त उच्चारण नेपालीबाट त उच्चारण।
नेपालीमा चाहिँ के भनेको भने थाहा छैन क्या, पढ्न त म फटाउन पढिहाल्छु नि,
अन्त समय छँदै पढ्नुपर्ने रहेछ
अरू त इङ्ग्लिस पढ्नुपर्ने म चाहिँ सिधै भन्छु, अरू केही विषय नपढ्नु इङ्ग्लिस चाहिँ पढ्नुपर्छ। कारण विदेश जानलाई त काम लाग्छ यार गाइज, इङ्ग्लिस भयो भने।
बुढेसकालमा कहाँ।
म्याथ साइन्स पढेर यो साइन्स पढेर डक्टर बन्नलाई औकात छैन। मलाई त कस्तो लाग्छ भने प्रायः जसो इङ्ग्लिस मात्रै सिक्यो हुन्छ क्या, टपिकहरू सबै फटाफट बोल्नलाई।
त्यही भएर पढ्न जाऊ जाऊ भनेर म गएन।
के भने आफू त
अहिले चाहिँ लास्टै पछि त लाग्छ मलाई, सम्झिन्छ क्या अहिले चाहिँ मनदेखि नै।
दुःख गर्दै अलिअलि पढियो, जोस् अरूले झुक्काउनु परेको छैन। त्यो इङ्ग्लिस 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 भनेको
हामी झुक्काउन त हामीलाई पनि झुकिँदैन नि त, इङ्ग्लिस भन्ने आउँदैन भन्ने कुरो हो नि त।
त छोडिदियो।
अहिले हरेक खानेकुराहरू त खाना आएन,
मलाई पुग्यो,
मलाई त्यो तरकारी पनि बढी भयो,
टाउको दुखेर गाइज के खाना मन लागेको छ क्या मेरो त,
तरकारी बढी हुन्छ
टाउको पनि लास्ट दुखेको थियो आज त। अनि झन्डै बाटोमा अनि बाइक चलाउँदा चलाउँदा झन्डै ढलेको गाइज, प्रेसर हाई भयो जस्तो। सक्दैन रहेछ यो मासु त, खुट्टो त धेरै खानै।
त्यो भनेको
अरूले त यार 5 थाल 4 थाल खाएको देख्छ यार, हामी त यो 4 पिसै खान सक्दैन त।
मासु खानै पर्ने, तर कम खाएको त्यो भने तर समय हुँदैन, तर पढ्नु चाहिँ पर्ने नै रहेछ। बातमा अड्के अन्त फेरि अहिले पनि पढेकोले पनि आउँछ भन्ने नि हुँदैन, पढ्यो भने बुझिन्छ भन्ने कुरो होइन। हामीलाई कहाँ जानु छ र, न चाहिँ पछि त लाग्ने कुरो।
पसिना आयो त हड्डी भएर। खाऊ किन नखाएको तिमीले यार, एक पिसै खाँदैन क्या।
कति 3 पिस के थियो।
हामी 5 पिस 6 पिस खान्छ कि।
ठुल्ठुलो रेस्टुरेन्टहरूमा जाँदाखेरि नि हुन्छ नि त, सबै मेनुहरू उसमा इङ्ग्लिसबाटै लेखेर राखेको हुन्छ नि त। कतिपय ठाउँमा त नेपालीबाटै सोध्छ, खुसी पनि लाग्छ होइन। कतिपय ठाउँमा चाहिँ इङ्ग्लिसबाट सोध्छ, कस्तो कहिले हुन्छ नि त, आफूले नजाने भने कस्तो रिस उठेर।
नेपालीबाट फर्काउँ र भन्नुपर्छ कि। अब टाउको दुखेर खानै मन लागेन त गाइस, किन क्या नखाने भने 5वटा चाहिँ खायो, 5वटा चाहिँ खायो गाइस होइन। त्यो सक्यो, लास्टै उ भइरहेछ, अरट्ट भइरहेछ, पेटहरू दुखिरहेछ, के हो
गर्मी नै
पेट पनि दुखिरहेछ क्या।
तरकारी
खानै मन लाग्यो किन क्या, आज भात पनि थाप्नै मन लागेन।
पढ्न जाऊ जाऊ भन्दाखेरि लहार थियो, घर जानु मन लाग्दैन थियो। एउटा खान्छु।
12-13 वर्षसम्म अलिअलि पढियो, त्यसपछि त अब बाउ पनि अब कमाउन नसक्ने बुढो भइहाल्यो। अब पढ्न खर्च
बुढो चाहिँ होइन, कहाँ त्यतिखेर बुढो हुन्छ त बाउ।
खै अब बुढो भनौँ कि अब खर्च धान्न नसकेको भनौँ,
त्यही त नि, त्यो खर्च भन्दा नि
अब गरिबमा जन्मेपछि यस्तै हो कि।
गरिब त के
गरिब भनेर लास्टै सरकारले नै दिनुपर्ने गरिब चाहिँ होइन। जो सालका वर्षमा खाना लाउन अलिक धौधौै हुन्थ्यो पहिला त होइन। त्यस्तो बेलामा पनि अब त्यही माथि झन् अब दिदी बिहे गरेर गइहाल्यो।
धौ अहिले पनि धौधौ
दिदी बिहे गरेर गएपछि त सबै आफ्नो टाउकोमा पऱ्यो नि त।
होइन। यस्तो
अब जेठो छोरो भएपछि त अनि अब पढ्न त पढ्यो 9 कक्षासम्म, जसोतसो यसो आफै काम गर्ने, आफै किताब किन्ने खर्च आफै निकाल्ने, त्यो गर्दा गर्दै पढ्नलाई नै अप्ठ्यारो भयो क्या। अनि ए यो पढेर नि के छ बरु भनेर फेरि ज्यामी कामतिर लागिहाल्यो।
त्यहाँ कमाउने बाटो नभएको कारणले चाहिँ गरिब जस्तो भएको कि,
त्यो पनि हो, कमाउने ठाउँ पनि छैन हाम्रो, लास्टै विकट छ। हामी काठमाडौँको छेउ चाहिँ हो होइन, तर लास्ट विकट छेउ के, यति विकट कि कसम रोल्पा रुकुम जस्तो विकट छ। अहिले मैले युट्युब हालेँ तपाईँ हेर्नु, मैले डेट हेर्नु होइन, अहिलेसम्म नै हाम्रो गाउँमा चाहिँ रोड पुगेको छैन क्या, रोड पनि छैन। अब रोड त छ, के छ के छ बगर मात्रै छ कि, त्यो गाडी हिँड्ने भन्ने चाहिँ छैन, बाइक एउटा हिँड्ने बाटो नै छैन अहिलेसम्म, भिरै बाटो। त्यही भएर प्रायः जसोले चाहिँ अब बसाइसरी भइसक्यो। कुनै एउटा दुइटा हामी चाहिँ बसिरहेको छौँ आफ्नो अब बाजेको सम्पत्ति अब बेचौँ भने पैसा नआउने, नबेचौँ भने पनि नआउने भन्ने ठाउँ जस्तो छ कि।
भिर पाएको छ नि त।
पाखै पाखा एक बालीभन्दा हुँदैन है, अब हिउँदो बाली त जति गरे पनि हुँदैन, त्यही भएर लास्टै अप्ठ्यारो हुन्छ त्यहाँ चाहिँ।
बर्खामा मकै
बर्खामा यो मकै बाहेक केही पनि हुँदैन, धान भन्ने ठाउँ फल्ने ठाउँै छैन कि।
धेरै धेरै फ्यामिलीमा त खानै पुग्दैन थियो मकैले, वर्षभरले खानै पुग्दैन, यति गाह्रो छ।
अब हामी अहिले यहाँ काठमाडौँ भएर पो बाउआमालाई घरमा अलिअलि खाना पुगिरहेछ। अब यता बाउआमालाई हामीले अलिअलि खर्च, अब भाइहरूले अलिअलि खर्च दिएर पुगिरहेछ भनौँ।
बाबुआमालाई मात्रै नै पुग्दैन मकै फेरि।
अब हामी सबैजना फ्यामिली नै सबै गाउँमै गरेर केही गर्छु भन्यो भने गाइस त्यो मकै त उहाँ 10 दिनै पुग्दैन यार।
पुग्दैन।
10 दिन नै पुग्दैन किनकि त्यो कारणले नै त्यो ठाउँमा चाहिँ लास्टै उ छ कि
अनि कमाइ बिकटै छ।
विकटै जस्तो। अब हामी त अब विकट छ, र हामीभन्दा माथिको त बिचरा अहिलेसम्म खानेपानी छैन, खानेपानीको व्यवस्थापन छैन है, लास्टै गाह्रो छ झन् त्यो त। हामी त अलिक बेसी बेसी छौँ, तैपनि अब विकट भयो भने बाटो एउटाको मात्र असुविधा हो, मान्छे चाहिँ सबैको राम्रै छ बानी व्यवहार, मान्छेको स्वाभाविक चाहिँ सबै राम्रो छ।
मान्छे होइन,
तर के गर्ने, सबै नेताहरू यस्तै त हो नि, आफ्नो गोजी भर्न पाएपछि त टोल विकास होस् कि समिति विकास होस् मतलबै छैन है। त्यही कारणले नै पढ्न चाहिँ अलिक उनै भएको। अब पढ्न जानलाई नै धेरै टाढा जानुपर्ने, अब 8 पढिसकेपछि 9 पढ्नलाई के भने कुलेखानी जानु पऱ्यो, अब के भने यता अब घुसेल पनि पछि आएको हो त्यो त, नभए देवी चौर आउनु पर्थ्यो भनेपछि त्यो त ललितपुरको देवी चौर आउनु पऱ्यो, काठमाडौँपट्टि पढ्न जानु पऱ्यो भने छाइमाली आउनु पर्थ्यो।
हेर्नु छ होइन।
अनि त्यही भएर नै अब पढ्नलाई चाहिँ अलिक रहर भएर पनि छोड्या हो मलाई चाहिँ। अब पढ्दा भन्छ नि बाउले, पढ पढ्दा भन्छ, अब खर्च भए पो, अब कापी कलम किन्नलाई पैसा भए पो पढ्नु यार, अब पैसै छैन भनेपछि त पढ्नलाई त गाह्रो हुन्छ होइन। अनि त्यो कारणले गर्दा हामी खाजा साजाको त कुरै छैन अहिलेको लागि हो। आमामा यहाँ मेरै छोरालाई यहाँ दिनमा 100 रुपियाँ पैसा दिँदा पनि खाजा पुगेन भन्छ, के भन्ने अब। हाम्रो पालामा गुन्द्रुक मोलेर लानु पर्थ्यो छ भने त्यो पनि हुँदैन आज अहिले त।
त्यो पनि हुँदैन। यस्तो हो नि त, त्यहाँ कहीँ कतै खाने ठाउँ नै छैन, बजार छैन, अब व्यवहार गरौँ भने नि छैन, केही बिक्री हुँदैन। अनि त्यो गाउँघरमा एउटा दुइटा फटाफुटो घर छ, पल्लो डाँडा पल्लो डाँडा, अनि कहाँबाट हुन्छ त अनि लाइफ।
केही छैन न के छ।
केही तरकारी सरकारी लगाउँ भन्यो भने त्यो ढुङ्गै ढुङ्गा।
त्यस्तै हो गाइस, दुःख सुखको कुरा गर्दा अब रमाइलो लाग्छ। अब अलिकति भिडियो पनि लम्बिया जस्तो छ होइन, अरूको दिनहरू जस्तै। अब हामी पनि यसरी नै आउँछौँ, साथीहरूले साथ दिनु होला। खासै हाम्रो फ्यामिलीहरू चाहिँ ठुलो फ्यामिली होइन, हामी चाहिँ अलिक मिडल लिस्ट नै फ्यामिली हौँ होइन।
यसो काठमाडौँ त्यहाँ यसो काम हुँदैन।
काठमाडौँ भनेको दिनभरि काम गर्ने, बेलुका खाने बेलामा यस्तै भिडियो बनाउने हो है। त्यही कारणले नै
हामी चाहिँ दिनभरि काम गरे हुन्छ, दुवैजना काम गर्छौँ नि त्यो प्रकारले
ऊ पनि काम, ऊ त झन् बच्चा बोकेर काम गरेर हुन्छ, के गर्ने, नगरे त अब यहाँ गाह्रै छ होइन।
खान पुग्दैन।
जसो तसो त टारिरहेको छ गाइस। अब सुख दुःख भनेको यस्तै हो, हरेक चिजमा चाहिँ अब कसरी हुन्छ म्यानेज गर्दै आइरहेको छु गाइस होइन। किनभने अब अवस्था हेरेर म्यानेज गर्न जान्नुपर्ने रहेछ भन्ने चाहिँ सिक्दैछु। समयले दुःख गर्न पनि सिकियो, तर दुःख गरेर पनि पुग्दैन रहेछ क्या। तर त्यो दुःखलाई पनि म्यानेज गर्न सक्यो भने चाहिँ हल्का पुग्ने रहेछ भन्ने चाहिँ अहिले सिक्दैछु। धेरै दुःख गरेँ, धेरै सङ्घर्ष गरियो काठमाडौँ जस्तो ठाउँमा होइन। कुनै दिन अब 1-2 हप्ता नै नखाइकन पनि बस्यो, त्यस्तोसम्म पनि हुन्छ। कुनै दिन अब आफू नखाएर नि साथीलाई नै दियो।
के त्यो गाह्रो हुन्छ,
यही छ त्यो। अलिकति काठमाडौँमा बस्नलाई चाहिँ अलिक गाह्रै छ। हुन त अहिले अब हाम्रो अब साहु पनि राम्रै छौँ, त्यही भएर अहिले चाहिँ हामी दुःख सुख गरेर बसिरहेको छौँ, केही छैन। अब साथ र सहयोग साहुले नै गरिरहेछौँ होइन। अब काम गरिन्जेल गर्ने त हो नि, साहुले पनि काम नगरेपछि त उयो बाबु छोडेर जाऊ भन्ने हो।
राम्रै हुन्छ। त्यो त त्यही त हो नि, तर
त्यो आफूले राम्रो गरिन्जेल सबैले राम्रै गर्दो रहेछ भन्ने जस्तो लागिरहेछ। जे होस् बिहे गरेपछि चाहिँ मलाई त्यति साह्रो दुःख चाहिँ छैन। म बडो दुःखै गर्छु गर्न त, म सबैभन्दा म एक हप्तामा एकचोटि पनि आराम चाहिँ गर्दिनँ। अब यसै बिरामी, अब आज पनि टाउको दुखेर म काममा गएन होइन। अब यस्तै बिरामी अब सन्चो भएन भने चाहिँ म बस्दिन्छु, नभए त म शनिबार पनि बस्दिनँ। कहीँ पनि म कसरी हुन्छ कमाउनु छ क्या जिन्दगीमा। अब यो युट्युबबाट त अब कसरी आउँछ मलाई थाहा छैन, तैपनि अब मेहनत गर्दैछु कसरी हुन्छ होइन।
यो आउनको लागि गर्ने हामी त्यो त हल्का रमाइलोको लागि दिनभरि काम गरेर आएको हुन्छ, थकाइ लागेको हुन्छ। आफूले आफूलाई पनि हेर्दाखेरि हुन्छ नि कस्तो के अरे के भन्छ त्यसलाई,
इन्टरटेनमेन्ट त अब दिन सक्दैन।
रमाइलो गरौँ भन्ने हिसाबले दिनभरि काम हुन्छ। अब बोल्ने फुर्सद नै हुन्न कि बिहान 5 बजे गएको हुन्छ, हामी उठेकै हुन्न होइन।
म जाने बेलामा त यिनीहरू त सपनामा हुन्छ।
अनि बिहान दिउँसो फेरि खाना खाने टाइममा पनि हुँदैन, अनि हामी आमा छोरो खायो हिँड्यो त्यति हो। फेरि बेलुका पनि कुनै बेला ढिलो आउँछ, हामीले खाइसकेको हुन्छ। अब जब यो भिडियो बनायो भने चाहिँ केही मिनट भयो भने केही समय हुन्छ नि, सँगै बसेर गफ गर्दै खानाको लागि वातावरण गरेको हो यो चाहिँ खासै भनौँ भने चाहिँ। अनि त्यो भएको लागि क्या युट्युब च्यानल खोल्यो।
रमाइलो पनि हुन्छ। के अब जस भोलिको दिनमा अब आफू नभयो भने युट्युबमा हालेर राख्यो भने युट्युबले बाइचान्स डिलिट भएन भने त आफ्नो छोराछोरीहरूले नै ओहो मेरो बाउहरूले नै यस्तो गरेछ है, यतिसम्म चाहिँ गरेर बसेर रहेछ, हामी पनि योभन्दा अलि लाइफमा जान सक्छु भन्ने चाहिँ उनीहरूको सोच हुन्छ क्या।
त्यही त नि, अब समय मिल्दैन नि त हामीलाई। आफ्नो भोलि पर्सि हुन्छ जस्तो
अब त्यतिको लागि हो यो, खासै चाहिँ अब उनी मकसद लिएर उ गरेको होइन। हामी त इन्टरटेनमेन्ट अब रमाइलोको लागि मात्र, खासै रमाइलो दिन सकेन भने अब हामीले जानेको पनि छैन कसरी रमाइलो, अब बिस्तारै गरौँला रमाइलोको कुरा, दुःख सुखको कुरा त गर्नै बाँकी छ।
गरेको चाहिँ होइन।
मान्छेले अहिले त हाँसिरहेको छ होइन, सुख मात्रै देख्छ कि हाँस्ने बेलामा त दुःख भनेको चाहिँ हामी प्रायः जसो सेयर गर्दैनौँ कि। म चाहिँ कसैलाई पनि दुःख, मेरो दुःख के छ भनेर म कसैलाई आजसम्म मैले दुःख पाएको छु भनेको मैले कसैलाई सेयर गर्दिनँ, किनभने म आफैमा हो छु कि जसले दुःख पायो भने उसलाई कसैले पनि हेर्दैन। सत्य कुरा चाहिँ यो हो। किनभने बडो ए ठिक छ, रमाइलो छ, खुसी छ, अहिलेसम्म बाँचिरहेको छु भन्यो भने त्यो खुसीसँग हो बोल्छ। यस्तै त नि दुःख लागिरहेको छ, गाह्रो छ मेरो त, यता उता भने त्यही हो ऊ जस्तो रहेछ भनेर अलिकति व्यवहारै नराम्रो देखाउँछ कि। त्यही भएर दुःखको कुरा लुकाउँ, बरु सुखको कुरा सुनाउँ कि। मनभित्र दुःख राखौँ, मुखमा चाहिँ सुखै राखेर बसौँ, किनकि दुइटैलाई बाँड्ने बानी गर्नुपर्छ। दुःख भनेको एकान्तमा बसेर उ गर्ने हो, निहालेर हेर्नु, मैले किन दुःख गरिरहेको छु, किन दुःख, के यति दुःख गर्दा नि म किन यस्तो भएन भनेर आफू निहाल्ने मात्रै हो है। यस्तै हो, दुःख सुखको कुरा पछि गर्दै गरौँला। हाम्रो चाहिँ अहिले समय पनि लम्ब्या जस्तो लाग्यो होइन, बिदा गरौँ। आज चाहिँ हामीले सकेन, मेरो चाहिँ म चाहिँ एकदम अलिकति सिक पनि छु, सन्चो पनि छैन, पेट पनि दुखिरहेको छ, अनि छात के अरे टाउको पनि पुरै लास्टै दुखिरहेको छ।
होइन, हामीले यति साह्रो खान पनि सक्दैन फेरि।
अनि हिजो बेलुका चाहिँ मैले लुगा नओढेर सुतेको थियो, चिसो लाग्यो जस्तो लागेको छ मलाई। म चाहिँ प्रायः जस्तो लुगा ओढिदिन्थेँ कि, अब जाडो लाग्यो अनि त्यो कारण नै होला। ठिकै छ, केही छैन। अब बिहानभन्दा त अलिक राम्रो भएको कारण म बस्या हो, नभए त अलिक बस्न गाह्रो पनि थियो ल है। सबैजनाले सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, दुःख सुखको कुरा गर्दै गरौँला होइन, बुढाबुढी बसेर। अनि हजुरहरूले लाइक कमेन्ट पनि गरिदिनु होला है। ल बाबाई। जुठो हाल्नु पऱ्यो।